डब्लुडब्लुईले चाहिँ $1.6 बिलियनमा डिज्नीसँग कन्ट्र्याक्ट साइन गरिसकेको छ। अनि ब्रेकिङ न्युज गाइजहरू, नायोमीले चाहिँ आफ्नो वुमेन्स वर्ल्ड च्याम्पियनसिपलाई इन्जरीको कारणले फोरफिट गरिसकेको छ। रिपोर्ट अनुसार नायोमीलाई चाहिँ इन्जर्ड कि प्रेग्नेन्ट भएको कुरा निस्केर आएको छ। रिपोर्ट अनुसार क्ल्यास इन प्यारिसमा तिनजनाको बिचमा वुमेन्स वर्ल्ड च्याम्पियनसिप म्याच हुने पोसिबिलिटी रहेको छ, जो कि पहिलो नाम हो स्टेफनी भेकर। स्टेफनी भेकर पहिला नै इभोल्युसन पेपर भ्यूमा ब्याटल रोयल जितेर number one contender clash in प्यारिसको लागि पहिला नै बनिसकेको छ। अर्को नाम रहेको छ इयो स्काई। इयो स्काई जो कि यो हप्तामा नायोमीसँग वुमेन्स वर्ल्ड च्याम्पियनसिप म्याच लड्नेवाला थियो, जो कि नायोमी इन्जर्ड भएर लड्न सकेन। अनि तेस्रो नाम रहेको छ रक्जेन पेरेज। रक्जेनले चाहिँ यही हप्तामा इयो स्काईलाई हराएर आफूले आफूलाई नयाँ नम्बर वान कन्टेन्डर जस्तो देखाएको छ। अब कुरा गरौँ पल हेमेनको बारेमा। पल हेमेनले चाहिँ पहिला तिन तिनवटा च्याम्पियनसिप बोक्थ्यो भने अहिले चाहिँ पल हेमेनले जुत्ताको माला लगाइरहेको छ। अब कुरा गरौँ ब्रक लेस्नर भर्सेस जोन सिनाको बारेमा। ब्रक लेस्नर र जोन सिनाको म्याच चाहिँ कहिले र कहाँ हुन्छ भनेर धेरैजनालाई लागेको छ होला। ब्रक लेस्नर र जोन सिनाको म्याच चाहिँ 20 सेप्टेम्बरको दिन हुन गइरहेको छ। अब धेरैजनालाई लागिरहेको होला 20 सेप्टेम्बरमा चाहिँ के छ भनेर। 20 सेप्टेम्बरमा चाहिँ ब्याड ब्लड पेपर भ्यू रहेको छ। अब भिडियो इन्ड गर्नुभन्दा पहिला जोन सिना भर्सेस ब्रक लेस्नर चाहिँ कहिले कहिले र कहाँ कहाँ भएको थियो, यो फोटोमा हेर्न सक्नुहुन्छ।